तरकारी त ओहो हो बाबु पुऱ्याउनु पनि भ्याउँदैन। अब चाहिँ हाम्रो अर्को हुन्छ कि कस्तो राम्रो फिटिङ भयो है। कविता, अहिले नि कपाल फुल्ने भनेको उमेरले होइन के, एउटा त्यत्तिकै हो। 15 वर्षको त फुल्छ, फेसन हो एउटा कपाल फुल्ने पनि। बाई बाई।
बाई।
आमाको फेभरेट टावेल। मेरो बहिनीलाई बाहिरसम्म पाएको थिएँ। ए, तलबाट जाने आज? ल ल ल ल, बाई बाई।
म आज मस्त घुमेर आउँछु।
ल ल, घुमेर आइज।
आज म बसन्तपुर पुरा घुमेर आउँछु। बाई।
ल ल ल ल ल ल, बाई बाई। जा मामा।
मैले आफै पैदा गरेको फुलहरू यो
पैदा गरेको रे हाम्रो।
यस्तो पातबाट पलाएकोहरू,
म त ए यो हो, यसबाट यो निस्क्यो।
यसको पातबाट निस्क्यो, पातहरू रोपेको थिएँ मैले, पातबाट निस्केको कि एउटा पातमा तिनवटा निस्केको कि, एउटा पातले तिनवटा, एउटा पातले तिनवटा, यसले त खै एउटै हो कि हो।
आमाको त यो सानो सानो भिडियो खिच्नु नपर्ने, भोलि पछि ठुलो भयो। ल ल, जाउँ भित्र जाउँ, दुध लिन जानुपर्ने होला नि।
छैन, मैले भरे ल्याउनु, अहिले तौले हालिदिएको एक कप बाबुलाई दियो। के चिया खानु मन छ?
अहिले एकछिन त्यो भाइलाई कुरौँ कि भनेको, त्यहाँबाटै चोकबाट दिनु पाए त फेरि उता आउनु उसलाई पर्दैन थियो नि त।
नानीले पठाइदिउँ।
आज हाम्रो पोकाहरू धेरै छ, यो लगेर जानुपर्ने छ।
पाएन नि, जुत्तै छैन।
यो जुत्ताहरू बाहिर राख्नुपर्ने छ। खोइ त मेरो व्हाइट जुत्ताहरू पनि भित्र होला, सबै यो बाहिर लानुपर्छ।
उसमा थियो कि
यो बट्टामा प्याक गरेर सबै बाहिर राख्नुपर्ने। यो खाली छ, यिनीहरूमा सबै त्यो भित्रको जुत्ताहरू निकालेर सबै हाल्ने। त्यहाँ जुत्तै जुत्ता छ।
कति त 1000 रुपियाँ
नानी छैन र मेरो व्हाइट जुत्ता भित्रै होला, ब्ल्याक मात्रै छ बाहिर।
ल नानी, 1000 रुपियाँ बुझाउ। यो पनि ठुलो मम्मीलाई अस्ति मैले दिएको हो।
कस्तो डिजाइन आमा, मुनिपट्टि फाटेको जस्तो यो डिजाइन।
जुत्ता आफै मगाइ, मसँग त छैन जुत्ताहरू। बाबु नानीको मैले कति राम्रो धोइदिएको छु
त्यो चाहिँ प्लास्टिकमै प्याक हो आमा त्यो जुत्ता चाहिँ।
यिनीहरू।
यो जुत्ता बाहिर राख्दैछु। अहिले जुत्ताहरू खोज्नु पर्दैछ भित्र जुत्ताहरू। म यो जुत्ता चाहिँ बाहिर लाँदैछु राख्नुलाई। नानी पनि दुध लिएर आइसक्यो। ल ढोका समात न, ड्याङ्ग हुन्छ छिटो। आमामा बाफ उडेको। अरू पनि खोज न नानी भित्र जुत्ताहरू। हामी त्यो जुत्ताहरूको यो नयाँ नयाँ जुत्ताहरू हो। यहाँ आमाले लेखेर पनि राख्नुभएछ यहाँ, कालो रे, क्रिम रे, यहाँ पुरै यसरी उतैसम्म छ यो जुत्ताहरू। यो चाहिँ नयाँ नयाँ जुत्ता हो, बाहिर हिँड्दा लाउने जुत्ताहरूको बट्टा हो। हजुर अँ आमाको त्यो ऊ हाल न, अझै राख्दैछु। यो पनि बाहिर लाउने जुत्ता, आमा लेख्नु भएको छ यहाँ चाहिँ। त्यति राख्नु सकेन यो त मैले। बट्टामा राख्यो भने चाहिँ जुत्ताहरू बिग्रिँदैन, त्यो भएर हामीले चाहिँ बट्टामा राखेको छ बट्टा। अनि यहाँ तल चाहिँ डेली युजको जुत्ताहरू छ फेरि, यहाँ तल यहाँ पनि छ भित्र। अनि भित्र चाहिँ थुप्रो जुत्ताहरू छ क्या, त्यो नयाँ नयाँ जुत्ताहरू, त्यसलाई पनि ल्याउनु पर्ने छ। बट्टामा हाल्दै बाहिर राख्ने यहाँ जुत्ताहरू चाहिँ। यो मलाई राख्नु सक्नु मिलेन। हाम्रो यो चाहिँ जुत्तीहरू डेली लाइँदैन नि त, कहिले कहिले लाउने हो, कहिले काहीँ त्यो भिडियो बनाउने। यो चाहिँ सबै यो चाहिँ लाइन न्यू जुत्ताको हो यिनीहरू चाहिँ। अब अर्को ल्याउँछु भित्रबाट। यो चाहिँ ए मेरो त्यो नयाँ जुत्ता अर्को यही कलरको जुत्ता सेम टु सेम, एउटा मेरो पहिलाको छ, फेरि सेम यो जुत्ता।
धोएकै जुत्ता रहेछ नि, त्यो दिनमा रुल बढ्नु पर्यो। बाबु आज यो लगाएर जाऊ है,
अनि फेरि मन परेर मलाई फेरि यो पनि किनेको नयाँ मेरो। अनि ब्ल्याक कलरको पनि तिनवटा मैले सेम जुत्ता मेरो तिनवटा छ। अनि आमालाई पनि मन पऱ्यो, आमाले पनि लिनुभएको छ ब्ल्याक कलरको।
यो बाहिरतिर राखिदिउँ है, कोही लगाउनेवाला भयो भनेदेखि।
यो हुन्छ यो ब्ल्याक कलरको मेरो आमाको चाहिँ ब्ल्याक कलरको। यो किन्नुलाई हामीले कहाँ गएको अरे, लगनखेलबाट किनेको। यहाँ त्यहाँ एक महिना पहिलादेखि नै अर्डर गरेर राखेर आएर उहाँहरूले म्यासेज गर्नुभयो, अनि लिनु गएर हामी एक महिनापछि लिएर आएको यो जुत्ताहरू। यति मन परेको जुत्ता यो।
अनि आफ्नो नलगाएर ठुलो मान्छेको छन्छ।
यस्तो छ। फेरि दुईवटा बट्टा ल्याएँ जुत्ताको। तेरिका राख्ने ठाउँ पो भएन त, जुत्ता त लिएर आएँ। अनि यो चप्पलहरू चाहिँ सानो बाबु नानीको सानो भएको हो। हामी चाहिँ प्याक गरेर यसरी राख्छौँ। फेरि कोही कसैलाई चाहिन्छ भने चाहिँ पछि हामी यसरी दिन्छौँ के, जसलाई चाहिन्छ। अब यो चाहिँ हाम्रो आमाले धोएर यो बाबुहरूलाई नानीलाई सानो भएको चप्पलहरू यसरी धोएर सफा गरेर प्याक गरेर राखिदिनुहुन्छ। अनि कसैलाई चाहिन्छ भने चाहिँ फेरि हामीले उहाँहरूलाई दिन्छौँ। किन अब यतिकै फाल्ने, यो त नयाँ छ नि त, नयाँ भन्दा यस्तो नयाँ त होइन, तर एकदमै लाउने लायकको छ। त्यो भएर चाहिँ यो कसैलाई अब हुन्छ नि, कसैलाई चाहिने उहाँहरूलाई चाहिँ हामी यसरी दिन्छौँ राखेर, राम्रो गरेर राखेर। सरी, ढोका पनि कता जान्छ, राख्ने ठाउँ पनि। जुत्ताहरू पनि राखिसकेँ, अर्को भेटाएको छैन, पछि भेटाएपछि ला राख्नु पर्ला। ल ल ल, लुगाहरू लगाऊ। साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अब हामी जानु लागेको पसलमा। आज बाबु पुऱ्याउनु पनि भ्याउँदैन। अब चाहिँ हामी निस्किनु लागेको। एकजना भाइ भेट्नु आउनु भएको छ गङ्गु चोकमा, त्यही भएर हामी चाहिँ अलिक छिटो निस्किनु लागेको आज। बाई। हस् हस्, ल बाई बाई आमा। बाबु पुऱ्याइदिने कि भनेको, हामीसँग झोला ठुल्ठुलो भयो, अनि त्यो भएर राख्ने ठाउँै भएन। त्यो अगाडि सामान भयो हाम्रो धेरै, बिचमा राख्नु त मिल्थ्यो होला।
गडाङ गडाङ आवाज आयो है।
जाउँ जाउँ, घाम।
तल्लोतिर आइपुगेर
चोक त आइपुग्यो, वारी छ कि भाइ, त्यो पारी हो भाइ,
त्यो वारी आऊ भने
उता लगाउनु न। हेर फोन गर्छु म। जाममा परियो हामी। आज अर्कै साइडबाट जानु लागेको फेरि हामी। कताबाट छिर्ने, तरकारी बजारबाट कि यतैबाट? आइपुग्यौँ है हामी त, पसलतिर पुगिसक्यौँ। अब
मलिखुको आज त्यो छैन, मलिखुको आज त्यो अलिक छैन कि
मलेखु जति त हो छैन होला,
अलिक टाढै छ नि मलिखु।
मलेखु त टाढै हो नि।
मलिखुसम्म 100 किलोमिटर हो क्या।
र यहाँहरूले हाम्रो स्वागत गर्नुको लागि यसरी बस्नुहुन्छ यहाँ। घाम लागेछ मजाले। अब म सटर खोल्छु। म पसल आइपुगेँ। आइपुगेर पनि म त हेभिङ स्टार्ट गर्नु लागेको। यो हेमिङ गर्नुपर्ने छ, यो घरमा लगेर गएको थियो, यो त बिर्सेर बसेछु। अनि त्यही भएर अब यो गर्नु लागेको। अब यति गरेपछि अनि यो आइरन गरेपछि चाहिँ बहिनीहरूको काम कम्प्लिट हुन्छ। अनि मैले आएर पनि सफा गरेर फेरि चिया पकाएँ। अनि त्यसपछि अब यो गर्दैछु। चिया पनि खाइसक्छु, हातको काम पनि सकिन्छ। त्यसपछि आइरनहरू गरेर ठ्याक्क पुरा सकाएर अनि बहिनीलाई म्यासेज गर्छु। अनि त्यसपछि बल्ल अर्को काम स्टार्ट गर्छु म चाहिँ। यो चाहिँ अब गलाको छ, अनि टिपटिपे लाउने छ, गलाको छ, अनि यो हातको छ। यति गरिसकेर बल्ल म अर्को काम स्टार्ट गर्छु। यस्तो छ। एकछिन हामी अब माथि अफिसमा जाँदैछौँ। समूहको सम्म बस्न आउनु। बिहान बिहानै निन्द्रा लागेछ। ल हाम्रो काम बन्यो, अब हामी जाँदैछौँ तल। मेरो घुम्टो चाहिँ रेडी भयो। मेरो घुम्टो त होइन, बेहुलीको हो, प्यारी बहिनीको हो। मैले बनाएको चाहिँ कम्प्लिट यसरी। यो चाहिँ 3 मिटरको है फेरि यस्तो।
भाइले 5 रुपियाँ निकाल्नु भयो। जनहितमा जारी, आफ्नो पैसा खेरो नफाल्नु होला। यसरी निकाल्ने। वाह, यहाँ चाहिँ 2 रुपियाँको सिक्का यसरी हाल्ने, अनि त्यहाँबाट चाहिँ यहाँ चाहिँ कप झर्छ टक्लक्कै। त्यसपछि यहाँ 2 रुपियाँ हालिसकेपछि चाहिँ यहाँ फेरि 2 रुपियाँको कोइन यहाँ हाल्ने र त्यहाँबाट यहाँ कप राख्ने र यहाँ 2 रुपियाँको सिक्का यसरी हाल्ने र एकछिन कुर्ने र यहाँ चाहिँ हजुरहरूको पानी आउँछ। ठिक्कै एक कप पानी आफै आउँछ, केही थिच्नु पर्दैन। एक कप पानी आयो र यसरी मजाले पानी।
अब चाहिँ म यो र यो कटिङ गर्नु लागेको। अरू चाहिँ मैले आइरनहरू सबै यो गरेर भ्याइसकेँ। अनि अब चाहिँ मैले यो कटिङ गर्नु लागेको। भ्यायो भने सिलाउँछु, भ्याएन भने चाहिँ भोलि सिलाउँछु। कटिङ गरेर चाहिँ राख्नु पर्ला आज। आज त भ्याउँदैन होला पक्कै, भोलि नै सिलाउनु पर्ला, तर कटिङ गरेर चाहिँ राख्छु म। यस्तो छ कलर पनि, कस्तो मिठो कलर। यो पनि उल्टो रहेछ कि यतापट्टि, होइन सिधै सिधै रहेछ, कस्तो बुट्टा उल्टो जस्तो बुट्टा यस्तो। तर कति राम्रो मिठो निलो के, राम्रो छ। यो पनि राम्रो छ, यो पनि राम्रो छ। आज दिनुपर्ने काम चाहिँ मैले भ्याएर घुम्टो पनि यो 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 पनि अनि यो घुम्टो पनि अनि कुर्ता यो पुरै अनि यो आज दिनुपर्ने हो। अनि अरू चाहिँ म अब कटिङ गर्छु। कस्तो राम्रो फिटिङ भयो है, खै अगाडिपट्टि गर, फिटिङ त दामी भयो कि। राम्रो भयो। चित्त बुझ्यो होइन त?
ए एकदम खतरा।
ल मेरो चाहिँ कटिङ भइसक्यो यति।
अब म सिलाउनु कि अर्को काटौँ कि भइरहेछ। अब हेर्छु यो गरी पनि कि अर्को 2-3 जोर कटिङ गर्नु पर्ला, नभए यो सिलाउनु पर्ला। म चिया बसालिरहेको छु, चिया खान्छु पहिला, त्यसपछि सोच विचार गरेर काम गर्नु पर्ला। अब निस्किनु लागेको हामी। अब मैले यो काम चाहिँ पर्सको लागि बोकेर जाँदैछु। यिनीहरू यो अनि यो खालको चाहिँ हातको काम गर्नुलाई बोकेर जाँदैछु। अनि अब निस्किने, तल पसलमा मोमो र चाउमिन भनेको छु। 10-15 मिनटमा निस्किनु भनेको छ, 5 मिनट गइसक्यो, अब 10 मिनट। अब निस्केपछि अनि त्यहाँ ठ्याक्कै रेडी हुन्छ, अनि मोमो चाउमिन लगेर जाने। आज घरमा भनेको छैन, खाना पनि पाकेको होला, तर लगेर जानु पर्यो। के चिज? अस्ति एकचोटि लगेको थिएँ नि मैले, अलिक ठिकैको सस्तो। सेतोले त सबै देख्छ होला है दिदी, कालो दिनु न। उता पारी हेर्छु नि त, त्यो रेडी भयो कि होइन। खोइ कस्तो छ दिदी? यो ठिक छ। कति रुपियाँ मिटर?
यो 80 रुपियाँ।
3 मिटर दिनु त।
घरमा।
त्यो एउटा टेबल निकालेको थियो कि बाहिर, त्यसमा चाहिँ अलिक चाहिने सामानहरू हालेर बाहिरै राखेको छ कि, अनि त्यो भएर हामीले मोमो लिइसकेँ, प्लास्टिक पनि लिइसकेँ। अब ऊ त्यहाँ पर चाउमिन भनेको थियो, त्यहाँ जानुपर्ने। बस्नु हो कि मोड्ने हो पहिला? बसौँ। अस्ति मैले उयो रेखा ऊ त्यो कारको अगाडि के, ऊ त्यो मोमो पसलमा हो हुनु त। यहीँ रोक्दैन मलाई, म लिएर आउँछु, चाउमिन लिएर आउँछु। मेरो चाउमिन यो दिदी, हामीले खानेकुरा सबै लिइसकेँ, अब हामी घरतिर हिँड्यौँ। यता यो चाहिँ 2 नम्बर गेट है बस पार्कको, यो चाहिँ मित्रनगर गेट हो। यो मेन रोडदेखि बिजी मल यताबाट जाने, जताबाट पनि बाटो छ, जताबाट गए पनि हुन्छ। कहिले हामी उताबाट आउँछ, मेन रोड भयो भने उताबाट, भित्र गल्लीबाट आयो भने यताबाट आइन्छ। हामी चाहिँ गल्लीभित्रबाट आएको हामी। त्यो गाडी त बिस्तारै चलाउने रहेछ। चाबी नलगाउनु, बाबु आएर छ। त्यो ओढाउनु पर्ने किन स्कुटर, त्यो चिसो हुन्छ नि।
ओढाएको छ त।
अस्ति त ओढाएको थिएन क्या, त्यहाँ नहाल्नु क्या अहिले, बाबु आएर।
चाबी चाहिँ नहाल्नु पर्ला है।
मैले त कसरी सक्छु त यत्रो चिज। अचेल त स्कुटरको आवाजै आउँदैन क्या हो। यो लिएर आउनु ठुलो पोका चाहिँ शिव, बिस्तारै बिस्तारै त्यहीँ राख।
त आफ्नै छोरा बतेरै
खोइ त आमा,
पढाइ लेखाइ।
आमा
फेभरेट ठाउँ किचन।
आलु के मोबाइलमा हेर्दै पकाउने हो क्या?
आलु औ होइन, मोबाइल त
ओहो डढ्यो।
म हो कि त्यो मेरो जस्तो अनुहार भएको।
ए तरकारी त ओहो हो, कराई कालो भयो भने सब्जी त दामी देखिरहेको छ।
कराई कालो मात्रै हो कि धुनु पर्छ, धुन्छ नि त हामीले, नधुएर कालो भएको होइन, जातै कालो।
जाऊँ न पहिला खाजा खाऊँ न, अब यतिखेर खाजा खानु हामी।
म यहाँ हालेर राख्छु।
यो हाम्रोमा हाफ लाइट पनि बल्दैन। खो के हेर्ने हो र?
उसको फेभरेट गीत
इस्टाकोटे फाटेर के अरे
इस्टाकोटा आफ्नै खोइ फाटेर छोरालाई भोटो अरे।
भित्र त लाइट बलेछ हाम्रो, बाहिर लाने आज लाइटै छैन रहेछ हाम्रो त, यो सोलर मात्रै बलेको अहिले।
त्यो ऊ छ कि डिम लाइट छ कि पावर।
कस्तो त्यो भएर त कस्तो अन्धकार जस्तो लागेको मलाई। आइ आमै, है म त खाजा नभनेर लिएर आएको मोमो यहाँ घरमा चाहिँ भनेको थिएन। भेज चाउमिन र बाबुको मोमो। खै कविता तेरो चाउमिन देखा। भुइँ चाहिँ जहिले फोहोर हुन्छ हौ, बिहान सबै सफा गरे पनि। यो चाहिँ मोमोको झोल हो, झोल अचार
त्यो
पख न। यो चाहिँ भेज चाउमिन हो, त्यस्तो तातो तातो पसलबाट यहाँ ल्याइ पुऱ्याउँदा पनि।
मिठो छ।
खाऊ त नानी,
मोमो मिठो छ
मिठो छ है कविता?
कति मिठो के।
हो।
मोमो पनि मिठो, दाइहरूको त्यहाँको मोमो मिठो हुन्छ क्या। अनि यो चाउमिन पनि भेज चाउमिन कति मिठो हुन्छ क्या। ल एकछिनमा फेरि माम खानुपर्छ हामीले। शिवको यहाँ शिव फोनमा कुरा गर्दै हो। यो चाहिँ मेरो, एहे मजेदार।